ओम नमो नारायण। यहाँहरूलाई बैकुण्ठ भने थाहा छ। हामीहरू आफन्तहरू, आफ्ना इष्टमित्रहरू बित्नुभयो भने अथवा बित्न लाउने बैकुण्ठ वास होस् भनेर भन्छौँ नि। त्यो बैकुण्ठ भन्ने ठाउँ यस्तो छ कि त्यहाँ कहिल्यै शोक गर्नै पर्दैन कसैलाई, कसैलाई चिन्ता पीर दुःख भनेको हुँदै हुँदैन कसैलाई। र त्यो ठाउँमा कहिले बुढो हुनु पनि पर्दैन, सधैँ तरुण हुन पाइन्छ। र त्यस्तै साथै कहिले त्यहाँ मर्नु पनि पर्दैन, त्यहाँ गएपछि सधैँ बाँचिरहन पाइन्छ र सधैँभरि आनन्द हुन्छ त्यहाँ। दुःख पीर चिन्ता भय डर कुनै पनि खालको त्यहाँ छैन, दुःख चिन्ता छैन, भय छैन, आनन्द छ। मर्न होला भन्ने डर पनि छैन, बुढो होला भन्ने डर पनि छैन। त्यसैले त्यहाँ बैकुण्ठ वास होस् भनेर भन्छौँ। अनि गीत भजनमा पनि छ नि, जाउँला बैकुण्ठ जाउँला बैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला बैकुण्ठ भनेपछि त्यस्तो ठाउँ हो त्यो। त्यसैले बैकुण्ठ वास होस् भनेर भन्छ है त। आज यति भन्न चाहेँ।